पानीले रोक्दैन, पाखाले छेक्दैन। ल है ल है, लट्ठा बोक्ने टिम हिँड्यो हिँड्यो।
अन्तिम लट्ठा, अन्तिम लट्ठा लिनु हिँडेको आज।
अन्तिम लट्ठा आज फिनिसिङ हुन्छ, एउटा मात्रै बाँकी छ।
आज फिनिस एउटा मात्र छ।
त्यो टोली तल गीत गुन्जिरहेको छ, हाम्रो धरती हाम्रो आकाश। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, गुड मर्निङ, शुभ बिहानी। आज यहाँ खाजा खाँदै हुनुहुन्छ।
एउटा लट्ठा
आज वैशाख 19 गते र यहाँ खाजा खाँदै हुनुहुन्छ श्रमदाताहरू। र आज पनि एउटा लट्ठा बाँकी छ, त्यो झोलुङ्गे पुलको त्यो लट्ठा लिनको लागि तयारी भइरहेको छ। यता हाम्रो प्रसाद सर हुनुहुन्छ। प्रसाद सर, आज के लट्ठाको लागि हो तयारी हो?
आज एउटा मात्रै लट्ठा छ सानो, त्यो लट्ठा चाहिँ आज यहाँको रहेको चाहिँ हाम्रो श्रमदाताहरू छ 15-20 जना, र यहाँको स्थानीय साथीहरू पनि सघाउने भएर चाहिँ आज हामी त्यो रहेको एउटै मात्र छ त्यो लट्ठा लिएर आउने प्लानिङमा छौँ सर।
हजुर। जम्मा हाम्रो कतिवटा पो थियो?
छवटा चाहिँ 26 उसको चाहिँ 26को चाहिँ छवटा एमएमको, अनि 13को चाहिँ दुईवटा सानो सानो छ त्यो त, पाँचवटा सबै मेजर चाहिँ ठुल्ठुलो आइसक्यो।
एमएम? सानो सानो त्यो दुईवटा भयो।
अब त्यो एउटा रहेछ आज आइहाल्छ।
ए ओके।
टोटल छवटा थियो ठुलो होला, छवटा पाँचवटा अस्ति 17 गते आइहाल्यो। अनि आएर श्रमदाताहरू फर्किने, अनि आज त्यो बाँकी रहेको ल्याउने प्लानिङमा छौँ।
ओहो, ओके। ल दर्शकहरू, एउटा लट्ठा लिनु जानको लागि तयारी यहाँ तपाईँले देखिराख्नु भएको छ। यो नाम्लोको भारी यो उहाँहरूले आफैले बनाउनु भएको नरिवलको डोरी र यो सिमेन्टको बोराको चाहिँ नाम्लो बनाउनु भएको छ। यहाँ युवाहरू स्थानीयहरू पनि आज जाँदै हुनुहुन्छ।
सानो बनाउनु त्यो लट्ठालाई, सानो लट्ठालाई
दर्शक महानुभावहरू,
त्यसलाई त अलिक घटाउनु पऱ्यो नि त, यसरी रिङ चाहिँ घटाउनुपर्छ, यसरी रिङ चाहिँ घटाउनुपर्छ, त्यो चाहिँ राम्रो।
घटाउनुपर्छ अरे। अनि त्यो रिङलाई चाहिँ सानो बनायो भने मात्रै खच्चरमा ल्याउनु मिल्छ क्या, नत्र भने मिल्दैन अरे।
अनि त्यो नर्मली अनि त्यो पुलको त्यो यस्तो त्यो नट बोल्ट हुन्छ नि, त्यो नट बोल्टको
त्यसलाई दुईवटा खच्चर भन्दैछ त, दुईवटा खच्चर। अनि त्यो रिङलाई सानो बनाएपछि दुईवटा खच्चर लाग्छ अरे त्यसलाई, होइन? तर 100 केजीभन्दा माथि छ भने गाह्रो हुन्छ भन्दैछ उसले।
अनि त्यो नट बोल्ट बोक्दा चारवटा कति खचर भयो, चारवटा ए हुन्छ, चारवटा परेको चाहिँ उठ्छ सामान हुन्छ।
चारवटा चारवटा खच्चड। त्यतिले चाहिँ हाम्रो काम क्लियर पनि भयो नि त।
काट्ने पनि बोकौँ न त त्यसो भए।
काट्ने लाने एउटा त्यो जुन त्यो त्यस्तो खालको काट्ने लिएर जाने
यता खाजा खाँदै हुनुहुन्छ। दाजु नमस्कार है। अब आज फेरि लट्ठा बोक्न जानुपर्ने भयो।
लट्ठा बोक्नु अब एकदम तयारी, खाजासाजा खाइसक्यो, अब एकदम तयारीमा छौँ।
हजुर, तयारी होइन त एकदम। हजुर, ल अस्ति पनि बोकिएको थियो होइन?
अस्ति नै बोकेको थिएँ, अब लट्ठा अब क्लियर भयो,
क्लियर हो, अब आज सकिदिने हो।
सकिदिने आज।
ओके, ल खाजा लिँदै हुनुहुन्छ हाम्रो साथीभाइहरूले या दाजुहरूले। ल आज फेरि लट्ठाको तयारी। यहाँ हाम्रो स्थानीय युवाहरू हुनुहुन्छ। आज लट्ठा बोक्न जाने हो?
हजुर सर, आज लट्ठा बोक्न चाहिँ जाने।
ओके, अस्ति बोकिएन अस्तिको दिन?
अस्ति हामी चाहिँ गएन, तर अरू साथीहरू चाहिँ गयो गाउँको।
अरू साथीहरू गएको थियो गाउँकोहरू।
हजुर, आज चाहिँ हाम्रो पालो, आफ्नो साथमा सहयोग गरिदिउँ न भनेर आज।
ओके। हो, कति जति होला न हाम्रो यहाँ स्थानीय तपाईँहरू? यहाँ चारजना देखिहालेँ मैले।
हजुर, अब खै तल गाउँबाट कति भेटिन्छन्, त्यस्तै छ।
हजुर, ओके, ल।
कामको चाप छ सर, अहिले यार्चा गुम्बा टिप्न जानुपर्ने भएकाले त्यस्तै छ। गाउँमा मान्छेहरूलाई फुर्सदै छैन अहिले सर, एकदम सास्ती छ।
ओहो, हो, फुर्सद छैन, अहिले सास्ती छ यार्साको तयारीको लागि सबैजना। यार्सी कति धेरै जसो त यार्सामा हिँडी पनि सक्नुभयो है?
धेरै जसो गइसक्यो, अब एकदम कम मात्र छ यहाँ।
हो,
धेरै त गइसक्यो, अब धेरै कम छ भनौँ न, यहाँ त सबै गइसक्यो भनौँ।
सबैजना गइसक्नु भएको छ यार्साको लागि। त्यही भएर युवाहरू गाउँमा अलिकति भेट्न सकिँदैन दर्शक महानुभावहरू। र अब केही बेरमा यहाँबाट टोली प्रस्थान हुनेछ। ल दर्शक महानुभावहरू, अब उहाँहरूको कुम्लो कुटेर बोक्न तयारी गर्नुभयो।
हजुर हजुर हजुर।
ल डोकोमा चाहिँ केले बोक्ने?
अब डोकोमा आज हाम्रो लट्ठा बोक्ने साथीहरूले पानी पुर्याउनुको लागि हिजो अस्तिको दिन साह्रै दुःख भयो कि पानीको लागि।
ए हो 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 हो, पानी है प्याक प्याक भइरहेको थियो।
पानी एकदम हजुर आज चाहिँ एकदम अनुभव थिएन, आज चाहिँ पानी बोक्नुपर्छ भनेर मैले चाहिँ डोको तयार पार्दैछु।
हजुर, ए ल साह्रै राम्रो पानी होइन। यो अस्तिकै हो कि नयाँ बनायो? अस्तिकै होला।
यो अस्तिकै हजुर, अस्तिकै। अब त्यसैले काम दियो, साह्रै राम्रो भयो।
हजुर हजुर,
अब अहिले लट्ठा बोकेरै मात्र हामी घर फर्कौँ भन्ने अब
ल आउनुहोस् सबैजना, welcome आउनु त, लट्ठा लिने जतिले
21 गते फर्किने टोली लट्ठा चाहिँ ल्याइ पुऱ्याएरै जाने।
टोली ल्याइ पुर्याएर जाने। अनि हामीले पत्रकार मिडियाहरूले पनि साथ दिनुभएको छ,
ल आउनु त।
हजुर,
उहाँहरूले पनि धन्यवाद गर्दै
यो खालको लाउनुहुन्छ कि यो खालको लाउनुहुन्छ?
हुन्छ, thank you.
दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद। ल उहाँहरू तयारी गर्दै हुनुहुन्छ यो।
यो लाउनुहुन्छ।
आज पन्जा, अस्ति पन्जा कस्तो भएको थियो है नभएर?
ल हजुर सर, अस्ति साह्रै दुःख भएको थियो।
आज ठिक छ। ल।
अनि त्यो भएको कारणले गर्दाखेरि पन्जा हो यो चाहिँ, हातमा ग्रिजहरू नलागोस् भनेर।
आज चाहिँ पन्जा पनि। ओहो,
ल तपाईँहरू आउनुहोस् त, सबैजनालाई एक एक जोर म दिएर पठाउँछु।
ल सबैलाई पन्जा दिँदै हुनुहुन्छ।
तपाईँहरूले
ढिलो गर्ने होइन, जाने हो भने जाने,
लगाउनुहोस्। तपाईँहरूले कुन खालको लाउनुहुन्छ त्यही खालको लाउनु मिल्छ, यो खालको लाए पनि हुन्छ, त्यो खालको लाए पनि हुन्छ है। ल ल बा, तपाईँले पनि लिनुहोस्, तपाईँले लिनुहोस्।
जाने हो भने जाने, हिँड्ने हो। अब
ल हाम्रो रघुवीर सर पनि एकदमै जोसिलो हुनुभयो त रघुवीर सर, होइन तपाईँ पुरै जोसिराख्नु भएको छ त।
श्रमदानमा जाने भए जाने, ढिलो किन गर्ने?
अह
समयमै काम गरेर राख्न सक्ने हो कि।
अह है
अब यो क्यामेरा ल्याएर
यो जोस
आज हामी लट्ठा बोक्ने क्रममा हामीसित भएका 6वटा लट्ठामध्ये 5वटा 26 एमएमको 95 मिटरको अस्ति आइसक्यो।
आइसक्यो। अँ
अब 26 एमएमको 95 मिटरको एउटा र 13 एमएमको 95 मिटर लामो दुईवटा लट्ठा छ।
अँ अँ
त्यो लट्ठा लिनको लागि हामी आज जनसङ्ख्या कम भए तापनि सबै सुरवीरहरू छौँ, हामी वीर योद्धाहरू छौँ।
अँ अँ ओ
हामी अब मुभ हुन्छौँ र त्यो सबै बेलुका हामी 3-4 बजी यहाँ घरै सक्छौँ।
होइन त्यो बोक्न सकिन्छ नि होइन दाइ?
तेरिका, त्यो हामी त वीर हो नि, वीर।
अँ
त्यसो त सक्दैन भन्ने कुरा हुँदैन के,
अँ
जे पनि हामी सक्छौँ, हामी सब थोक गर्न सक्छौँ के, हामी केहीमा कमी छैनौँ, को भन्दा कमी छौँ।
सक्छौ। अँ
ल धन्यवाद। साथीहरूले पनि यो भिडियो बनाउनु मात्रै होइन, त्यहाँ गएर लट्ठा पनि बोक्नुपर्छ। यो पत्रकारितामा मात्रै हुँदैन है। यहाँ श्रममा आइसकेपछि पसिना बगाउनै पर्छ, अलिकति चाहिँ नि मेहनत चाहिँ गर्नै पर्छ, घुँडा र कुइनाको छाला खुस्काउनै पर्छ।
हाम्रो त्यो नबोक्दै खुसिसक्यो दाजु, त्यस्तो स्थिति छ।
न आज त घुँडा र कुइनाको छाला खुस्ने गरेर लट्ठा बोकाएर ल्याउने हो साथीहरू सबलाई
के छ साथीहरू ल है, कुरा खतरा आयो है, त्यस्ता नाथी हो।
है।
ओके ल हुन्छ, धन्यवाद धन्यवाद।
त्यस्ता नाथे दुई तिनवटा लट्ठा रहेको छ के। ल म
तर मौकै पाइँदैन जस्तो छ क्या बोक्ने भएर, हेर्नु न अब तपाईँहरू यति हुनुहुन्छ।
अरे चिन्ता नगर्नु सब। अनि ल
ल यता हाम्रो सरहरू, तपाईँ नि हिँड्ने हो आज? ओहो ल पन्जा लाउनुहोस् है, पन्जा बोक्नुहोस् है। पन्जा बोक्नु। ल राजकुमार सर, आज यताको काम रोकियो, अब उता लट्ठा।
हजुर हजुर, यस्तो हो, अब आज हाम्रो चाहिँ मिसन के थियो भनेदेखि बल्ल निकाल्ने भन्ने थियो।
अँ
यहाँ लोकल साथीहरू दुई चारजना भेला भयो, अनि हामी सहयोग गर्छौँ लट्ठा तान्नु भनेपछि चाहिँ फेरि ठ्याक्कै चेन्ज गरेर लट्ठै तानिदिउँ न त भनेर त्यता।
हजुर। अँ अस्तिको सम्झना गर्दा त निकै गाह्रो टफ काम हो होइन?
हजुर, होइन आज त्यस्तो पर्दैन।
हजुर
अब अस्ति हामी 8जनाले बोकेको थियौँ भनेदेखि आज अलिक बढी नै हुन्छौँ।
हजुर।
भर्सकै अब यहाँबाट चाहिँ एउटा भनेर जाने हो, अलिक मान्छे चाहिँ अलिकति बढी भयो भने फोर्स बढी भयो भनेदेखि अर्को सानो पनि त्यसैमा मिसम्याच गरेर ल्याउने सोच मेरो चाहिँ है।
अँ सजिलो। ए सानो एमएमको अँ
अब अहिले भनिहाल्नु भयो भने फेरि रिसाउँछन्।
रिसाउँछ भरे मात्र भन्ने।
भरे मात्रै त्यो मैले राखिराखेको छु कि।
ल यो सेक्रेट कुरा हो यो। ल हुन्छ राजकुमार सर, thank you. ल पक्कै पनि होइन। ल यता हाम्रो सरहरूले पनि तयारी गर्दै हुनुहुन्छ। ल यो पानी बोतल खाली रहेछ यहाँनिर, खाली बोतल छ, यहाँ पानी भर्ने कुरा रह्यो होला। त्यसो भए सबैजना रेडी हुनुहुन्छ है त अब। ल अब जान तयारी एकदमै एकदम रेडी। ओके ल ल सबै मुभ हो अब, मुभ मुभ। ल
भयो है।
ल सबैले नाम्लो बोकेर ल लाग्यो होइन भाइ?
जय श्रमदान। हजुर लाग्यो, जोस जागेको हो, हुँदैन।
ल गाह्रो त हुँदैन नि भरे बोक्न? हुँदैन, गाह्रो मान्नु पनि हुँदैन।
यत्रो साथीहरू छौँ, अलिक गाह्रो भयो भने मिलेर गरौँ न, के छ।
ओ पक्कै पनि मिलेर गर्ने हो होइन।
हजुर हस् सर, एकदम एकदम ए लास्टै एक्साइटेड हुनु ल त सर।
कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै। ल ओके, ल एक्साइटेड हुनुहुन्छ है त भाइहरू।
सबै जाने हो।
ल जानुभन्दा अगाडि नाचगान पनि सुरु भयो है त। ओ ल है ल है ल है ल जानुभन्दा अगाडिको यो नाचगान एकदमै रमाइलो। श्रमदाताहरू नाच्दै गाउँदै हाँस्दै होइन रमाउँदै यसरी श्रम गरिराख्नु भएको छ। दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 डुम्लिङको यो चौरा भन्ने ठाउँ हो। ए ल है ए
कता हिजो के टेन्डर सोध्नु भएको?
ल ल है ल है ल है, हाम्रो सरोज सर पनि। ए अन्तिम एउटा लट्ठा बाँकी छ। रघुवीर सर ल है ल है। पाखाले छेक्दैन, छेक्दैन है, छेक्दैन। पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। है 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 लडबडा, है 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 लडबडी, है ल है
लडी बढी लडी बढी
है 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 है। साह्रै रमाइलो ऊर्जाशील व्यक्ति हुनुहुन्छ हाम्रो रघुवीर ठकुन्ना सर। ल है ल है ल है है तपाईँको उमेर चाहिँ कति हो?
65।
65। ल 6 र 5 45। है ल है है। एकदमै रमाइलो यो प्रस्थान लट्ठा लिनको लागि राङथाल जानुभन्दा अगाडिको यो रमाइलो क्षण दर्शक महानुभावहरू। आज अब अन्तिम एउटा लट्ठा रहेको छ, त्यो लट्ठा बोकेर ल्याउनको लागि जाँदै हुनुहुन्छ। ल प्रस्थान गर्नुभयो उहाँहरू। ल है ल है, लट्ठा बोक्ने टिम हिँड्यो हिँड्यो।
अन्तिम लट्ठा, अन्तिम लट्ठा लिनु हिँडेको आज फिनिस, एउटा मात्र
अन्तिम लट्ठा आज फिनिसिङ हुन्छ, एउटा मात्रै बाँकी छ, त्यसलाई सखाबाज होइन बोकेर। ल है ल है, लाग्यो है टोली, ऊर्जाशील टोली लाग्यो श्रमदाताहरूको।
जाने हो।
ल यो हाम्रो चौराको स्वागत गेट हो यो, र यहाँबाट अब टोली मुभ भयो, तल्लो दुम्लिङ हुँदै जाने कुरा छ होइन। तल्लो दुम्लिङ हुँदै हो सर? प्रसाद सर, तल्लो दुम्लिङ हुँदै हो? ओके ल, तल्लो दुम्लिङ हुँदै उहाँहरू जाने हुनुहुन्छ।
हतियार त बोकियो नि होइन? हतियार बोकियो नि होइन?
पिलास होइन त साँच्ची हो, त्यो तार बान्न हो हो, सही सही हो।
यस्तो आउँछ कि फेरि जिउमा अप्ठ्यारो।
ल पिलासको पनि उहाँहरूले जोहो गर्दै हुनुहुन्छ। ल चौराबाट हाम्रा महान श्रमदाताहरू अगाडि बढ्नुभयो। आज एउटा मात्रै लट्ठा छ, एकदमै जोस छ, जागर छ उहाँहरूमा, उत्साह उत्तिकै छ, उमङ्ग छ हाम्रो ज्ञान दाजु।
अन्तिम लट्ठाको लागि।
ल आज पनि एकदमै दाजु जोस छ नि होइन, एकदमै। अस्ति भावुक हुनुभएको थियो हाम्रो ज्ञान दाजु लट्ठा पुऱ्याउने बेलामा। ल यो ल झऱ्यो झऱ्यो, ल एकदमै जय श्रमदान, सुरक्षित
लट्ठा बोक्नु झऱ्यो है सर।
जय श्रमदान, जय श्रमदान।
रहनु होला। तपाईँ पनि बोक्ने आज? ल जय श्रमदान हजुर, एकदमै सुरक्षित, जय श्रमदान, सुरक्षित ढङ्गले बोक्नुपर्छ आज, किनभने अन्तिम हो लट्ठा होइन। अब अस्ति 5वटा एकै दिन 3टा टोली बनाएर उहाँहरूले ल्याउनु भएको थियो। कठिन भिर पाखाहरू र यो उकालो तल्लो दुम्लिङको उकालो पनि एकदमै कठिन उकालो थियो, त्यसलाई पनि उहाँहरूले चाहिँ त्यो चुनौतीहरूलाई पार गर्दै लट्ठालाई गन्तव्यमा पुर्याउनु भएको थियो, जहाँ हाम्रो झोलुङ्गे पुल निर्माण भइरहेको छ काठा दुम्लिङ खोलामा। र आज अन्तिम एउटा लट्ठा बाँकी छ, त्यो लट्ठा लिनको लागि यो टोली आज सङ्ख्या कम छ, तर कम भए पनि यो एकदमै काम गर्ने ऊर्जाशील मन भएकाहरू, ऊर्जाशील व्यक्तिहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ र उहाँहरू गीत गुन्जिरहेको छ अहिले पछाडि। ओहो वाह, ल हेर्नुहोस् श्रमदाताहरू हिँड्नुभयो दर्शक महानुभावहरू, हाम्रै परिवेश। ल दर्शक महानुभावहरू, ल।
लट्ठा बोक्ने टोली हिँड्यो, श्रमदाताहरूको ऊर्जाशील श्रमदाताहरूको टोली।
हजुर
तल गीत गुन्जिरहेको छ, हाम्रो धरती हाम्रो आकाश। ल सर, सर ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।